हामी आज राहसल बाल अनाथालयको यो घर निर्माणको पहिलो तलाको छत ढलाइमा हामी लागिरहेको छौँ र अहिलेसम्म हामीलाई देश विदेशमा रहने हाम्रो नेपाली साथीहरू, नेपाली भाषी साथीहरू र हरेक श्रम गर्ने श्रमजीवी साथीहरूले हामीलाई सहयोग गर्नुभएको कारण अहिलेसम्म हामीले यो ठाउँसम्म चाहिँ हामीले काम गर्न सकिरहेको छौँ। र अहिले पनि हामीलाई अब अझै दोस्रो तला पनि हामीले हाल्नुपर्ने भएकोले अहिले हामीलाई पैसाको त्यतिको अभाव छ, तर दिने सहयोगी मनका धनी हाम्रा नेपाली साथीहरूले ठाउँ ठाउँबाट हामीलाई पठाइराख्नु भएको छ र हामीले यो कामलाई निरन्तर हामीले बसन्त पञ्चमीको दिन शिलान्यास गरेर अहिलेसम्म यो घरलाई यो ठाउँसम्म हामीले ल्याइ पुर्याएको छौँ। र यहाँहरू जतिले सहयोग गर्नुभएको छ सबै सहयोगी मनलाई म यो स्रोत व्यवस्थापन समितिको अध्यक्ष भएको हैसियतले म यहाँबाट मुरी मुरी यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हामी अहिले राहसल बाल अनाथालयमा छौँ, जहाँ एउटा राहसल बाल अनाथालयको भवन बन्दैछ। तपाईँहरू जसले सहयोग गर्नुभयो, सहयोग गरेर भवन निर्माण कार्य सुरु भएको थियो र आज भवनको पहिलो तलाको ढलाइ भइरहेको छ। देख्न सक्नुहुन्छ, दाताहरूसँग मागेर, सहयोग मागेर गरेको काम सबैजनाले हेर्न सक्नुहुन्छ। यो चार कोठे बिल्डिङ बनेको छ अहिले यहाँ। लगभग 70 लाख खर्च अनुमान गरिएको भवनको पहिलो तला ढलान कार्य भइरहेको छ। पहिलो तलाको भुइँ तलाको वालहरू, इँटाहरू पनि लगाइसकेको छ।